आजको रेसिपी एकदमै मिठो यो दार्जिलिङ स्टाइलको आलु मिमी अथवा आलु चाउचाउको मैले कसरी बनाएँ तपाईहरुसँग रेसिपी सेयर गर्दैछु है त। ग्राइन्डर जारमा मैले यहाँ सानो अदुवा राखेको छु, सँगसँगै मैले यहाँनिर लसुन र यो सुक्खा खोर्सानी पनि राख्दैछु। सुक्खा खोर्सानी चाहिँ मैले आलु उसिन्दाखेरि अलरेडी उसिनेको, यसो गर्दाखेरि चाहिँ पिस्न सजिलो हुन्छ भनेर थोरै पानी राखेर अब मजाले यसलाई चाहिँ पिस्नुपर्छ। पिसिसकेपछि यत्तिको फाइन पेस्ट चाहिँ हुनु पर्यो। अब यसलाई म एउटा सानो बोलमा ट्रान्सफर गरेर अब त्यही जारमा यहाँनिर एउटा ठुलो टमाटरलाई पिस्न गइरहेको छु। टमाटर पिसेर पनि रेडी भयो। अब यसलाई पनि मैले फाइन पेस्ट बनाएको छु। अब यसलाई साइडमा राखेर जुन मैले अघि पिसेर रेडी गरेको पेस्ट छ त्यसमा चाहिँ अब मैले थोरै बेसार अथवा हर्दी राखेको छु, सँगसँगै मैले नुन पनि राखेको छु स्वादअनुसार। अब यसलाई चाहिँ मजाले मिक्स गरिदिने। यति गरिसकेपछि तातो कराईमा अब यहाँ मैले तोरीको तेल राखेर तताउन गइरहेको छु। तेल राम्रोसँगले तातिसकेपछि अब यो अघि मिक्स गरेर रेडी गरेको यो चिली पेस्टलाई चाहिँ राखेर मजाले पकाउनु पर्छ। खोर्सानीको पेस्ट पाकिसकेपछि यसरी तेल छुटिन्छ। अब चाहिँ यो रेडी भयो। अब यसमा चाहिँ मैले अघि पिसेर राखेको यो टमाटरको पेस्ट एड गर्दैछु। अब यसलाई पनि मजाले चलाएर छोपेर पकाउनुपर्छ। टमाटरलाई पाक्नु धेरै समय लाग्दैन, पाकिहाल्छ। त्यही माथि मैले यो पेस्ट एड गरेको एकदमै छिटो पाक्छ। र अब यो स्टेजमा चाहिँ मैले यहाँनिर फुड कलर एड गर्न गइरहेको छु। यो फुड कलर तपाईहरूले स्किप गर्न सक्नुहुन्छ यदि राख्नु चाहनुहुन्न भने। नर्मली दार्जिलिङ स्टाइलको आलु मिमीमा चाहिँ फुड कलर हालेको आलु नै दिन्छ, त्यही भएर मैले यहाँनिर अलिकति स्ट्रिट स्टाइल देखाउनको लागि चाहिँ मैले यो फुड कलर एड गर्दैछु। फुड कलर राम्रोसँगले मिक्स भइसकेपछि अब आलु राख्दैछु। आलुलाई चाहिँ अलिकति सानो सानो गरेर काट्नुपर्छ। आलुलाई पनि मजाले मैले ग्रेभीसँग मिक्स गरिसकेको छु। ल हेर्नुहोस् त, पर्फेक्ट, हेर्दै कति खाउँ खाउँ लाग्दो अहिले नै देखिसकेको छ। मेरो त मुखमा थुक आइसक्यो। अब यसमा राख्नुपर्छ पानी। पानी चाहिँ मजाले राख्नु होला, किनभने यो आलु मिमी चाहिँ अलिक झोलझोल खालके हुन्छ, त्यही भएर पानी राम्रोसँगले राखिसकेपछि अब कभर गरेर हाई हिटमा बोइल गर्नुपर्छ। ल हेर्नुहोस् त, यतिको भएपछि एकदम पर्फेक्ट छ, हेर्दै कति खाउँ खाउँ लाग्दो। आलु मिमी दार्जिलिङ स्टाइलमा चाहिँ झोल भएको आलु हुन्छ, त्यही भएर मैले यहाँनिर मजाले झोल हालेको छु। अब यो रेडी छ, ग्यासलाई अफ गरिदिने। आलु मिमी सर्भ गर्नको लागि चाहिँ मैले यहाँनिर भेज वाइवाई लिएको छु। नर्मली दार्जिलिङमा चाहिँ वाइवाई ब्रान्डकै तर मिमी सानो प्याकेटको पाउँछ, त्यसलाई चाहिँ त्यसमा हालेर अथवा त्यसकै प्याकेटमा हालेर त्यो माथि चिप्स, मकै, तपाईँहरूलाई के के मनपर्छ त्यो हालेर चाहिँ सर्भ हुन्छ। यहाँ मैले चाहिँ वाइवाई राखेको छु, सँगसँगै थोरै यहाँनिर आलु चिप्स राखेको छु। तपाईँहरूले वाइवाईको मसला पनि राख्न सक्नुहुन्छ, मैले चाहिँ राखेको छुइनँ, तपाईँहरूले राख्न सक्नुहुन्छ, एकदमै मिठो हुन्छ, अवश्य नै ट्राई गर्नुहोला। माथिबाट मैले थोरै प्याज पनि राखेको छु। अब यो रेडी छ सर्भ गर्नको लागि। Thank you so much for watching. Bye bye.